हवाई भाडा पनि घट्यो, कहाँ कति? अब हेर्नु सूचीसहित। गठबन्धनका कारण प्रदेश 1मा मध्यावधिमा जाने खतरा, नेता राईको भनाई। मधेस सरकारबाट नेकपा एमाले बाहिरियो, तीन दल प्रवेशको पर्खाइमा। तनहुँ क्षेत्र नम्बर 1 को चुनावी ब्याटल मैदानमा स्वर्णिम वाग्ले, सर्वेन्द्र खनाल र गोविन्द। कारवाहीमा परेका जोशीको साथ कसलाई? डोको बुनेर जीविकोपार्जन गर्दै लामीडाँडाका स्थानीय। उपनिर्वाचनमा दलहरूका नयाँ रणनीति, नयाँ उपाय। चार उजुरी परेपछि निर्वाचन आयोगले रवि लामिछानेको उम्मेदवारी आजसम्म टुङ्गो लगाउने। मध्य प्रदेशबाट एमाले सत्ता बहिर्गमन, उपेन्द्र यादवलाई काङ्ग्रेसले असहयोग गर्ने भनेपछि एमालेका मन्त्रीहरूको राजीनामा। रवि लामिछानेले आज आफू विरुद्ध परेको उजुरीमा स्पष्टीकरण बुझाउनु पर्ने। मिटर ब्याज पीडितको रुखको फेदमा बास, प्रकृतिलाई खुसी बनाउन गरियो भोरमा पूजा। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै निर्वाचन आयोगको रवि विरुद्ध 4-5वटा मुद्दा। मन्त्री परिषदले पूर्णता नपाउँदै सत्तारूढ गठबन्धनमा खटपट सुरु। गोविन्द जितनारायण र उपेन्द्र यादवलाई जिताउन भन्दै गठबन्धनले निकाल्यो संयुक्त विज्ञप्ति। उपनिर्वाचनका विषयमा सत्तारूढ गठबन्धनमा फाटो। न्यूनतम साझा कार्यक्रमको मस्यौदा काटछाट गरिँदै। चारैतिरबाट घेराबन्दीमा परेपछि रवि लामिछानेले भने यस्तो, देश विदेश जहाँ मुद्दा हाल्न छ हाल्नुहोस्, कुनै पनि मुद्दासँग डराउनेवाला छैन, मैले गल्ती गरेको छैन। माओवादी हिजो जस्तो अब संसदमा फेरि आउनै सक्दिन, योगेश भट्टराईको दाबी। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक जारी। माधवकुमार नेपाल, उपेन्द्र यादव, प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवाबीच घनिष्ठ छलफल। सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन आह्वान। 5 नेताले मात्रै गरे हस्ताक्षर। उपनिर्वाचनमा विभाजित भयो गठबन्धन। पञ्चपुरीका तत्कालीन प्रमुख सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। घोडेपानी र मोनी हिलमा पर्यटकको लर्को। इजलासविहीन न्यायिक समिति, न्याय सम्पादनमा समेत समस्या। सवारी दुर्घटनामा 4 जनाको ज्यान गयो। एक सातामै बैतडीका 3 युवती बेपत्ता। बुटोल तानसेन सडक खण्ड आजदेखि दैनिक 9 घण्टा बन्द हुने। रुखले किचेर सर्लाहीमा एक महिलाको ज्यान गयो। महाकालीमा डुङ्गा सञ्चालन गर्न भारतीय सुरक्षाकर्मीको अवरोध। महानगरपालिकाको सबै सेवा वैशाख 1 गतेदेखि एकै स्थानबाट गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय। र आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुँदै रवि विरुद्ध 4 उजुरी परेपछि छटपटाउँदै रातभर निद्रा हराम। पोखरा 18मा पुनः मतगणना गर्न उच्च अदालतको आदेश। देश अराजकतिर जाँदैछ, अर्जुन नरसिंह केसीको भनाई। कोशी नाम राख्ने निर्णय सच्याउनुपर्छ, विप्लवको माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। निर्वाचन आयोगले आज उपनिर्वाचनका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दैछ। तनहुँ 1, चितवन 2 र बारा 2 मा सोमबार मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध मंगलबार उजुरी दर्ताको समय तोकिएको थियो। तीनवटै निर्वाचन क्षेत्रमा दल र स्वतन्त्र गरी 69 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले आज उजुरीमाथि छानबिन गरी उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने भएको छ। प्रतिनिधि सभाको उम्मेद्वार बन्न अयोग्य रहेको दावी गर्दै चितवन क्षेत्रमा 2 का उम्मेद्वार रवि लामिछाने विरुद्ध निर्वाचन कार्यालयमा 4वटा उजुरी परेका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार एउटा उजुरी इमेलबाट आएको छ भने एउटा राष्ट्रिय जनमोर्चाबाट र अन्य दुईवटा स्वतन्त्र उम्मेद्वारले रवि विरुद्ध उजुरी दिएका छन्। संविधानको धारा 291 ले विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपाली नागरिकले नेपालको कुनै पनि पदमा निर्वाचित मनोनित हुनका लागि त्यस्तो आवश्यक अनुपत्र त्यागेको 3 महिना पुगेको हुनुपर्ने व्यवस्था गरेको छ। संविधानको यही व्यवस्था अनुसार रवि लामिछानेले उम्मेद्वार बन्न नपाउने जिकिर गर्दै उनी विरुद्ध 4वटा उजुरी परेका हुन्। वैशाख 10 मा हुने उपनिर्वाचनका लागि चितवन 2 मा दलबाट 12 र स्वतन्त्र 12 गरी 24 जनाको उम्मेदवारी दर्ता भएको छ। अन्य उम्मेद्वार विरुद्ध भने कुनै पनि उजुरी परेको छैन। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि यसअघि निर्वाचित भएर सांसद पद नै खारेज भएका रवि लामिछानेदेखि अघिल्लो चुनावमा पराजित भएका उपेन्द्र यादव, शर्मेन्द्र खनाल, शिवचन्द्र कुशवाहा लगायतका नेता यसपटक पनि प्रतिस्पर्धामा उत्रिएका छन्। 12मा सत्ता गठबन्धनबाट उम्मेदवारी दर्ता गराएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई चुनौती दिन सीके राउत नेतृत्वको जनमत पार्टीले शिवचन्द्र कुशवाहालाई उठाएको छ। नेकपा एमाले पुरुषोत्तम पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीले रमेश खरेललाई उम्मेद्वार बनाएको छ। प्रतिनिधि सभामा निर्वाचित राम सहाय उपराष्ट्रपतिमा निर्वाचित भएपछि उक्त क्षेत्र खाली भएको हो। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, काङ्ग्रेसका जितनारायण श्रेष्ठ र एमालेका रामप्रसाद नेउपाने लगायत प्रतिस्पर्धामा छन्। सर्वोच्च अदालतले मङ्सिर 4 को चुनावमा निर्वाचित लामिछानेको पुरानो नागरिकता खारेज गरिदिएपछि उनको सांसद पद खारेज हुँदा यहाँ पुनः चुनाव हुन लागेको हो। साथै तनहुँ 1 प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएकाले उपनिर्वाचन हुन लागेको हो। तनहुँमा नेपाली काङ्ग्रेसका तर्फबाट गोविन्द भट्टराई, नेकपा एमालेबाट सर्वेन्द्र खनाल, स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले लगायतले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनमा आबद्ध 5 प्रमुख घटकले आगामी उपनिर्वाचनमा गठबन्धनका साझा उम्मेद्वार जिताउन संयुक्त अपील जारी गरेका छन्। प्रधानमन्त्री सहित रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र लोसपा अध्यक्ष महन्त ठाकुरले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै यस्तो अपील गरेका हुन्। वैशाख 10 गते आइतबार हुने उपनिर्वाचनमा गठबन्धनका तर्फबाट तनहुँ 1 मा काङ्ग्रेसका गोविन्द भट्टराई, चितवन 2 मा काङ्ग्रेसकै जितनारायण श्रेष्ठ र 12 2 मा जसपाका उपेन्द्र यादव आधिकारिक उम्मेद्वार हुन्। 5 शीर्ष नेताले साझा उम्मेद्वार जिताउन गठबन्धन दलका पार्टीका सदस्य, भातृ एवं शुभेच्छुक संघ संस्था संगठनमा आबद्ध सबैलाई सक्रिय योगदान गर्न आह्वान गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सार्वजनिक विद्यालयका शिक्षकहरूलाई राजनीति गर्नबाट रोक्न नसके देश रूपान्तरणको सम्भव नरहेको दावी गरेका छन्। मंगलबार काठमाडौँ भएको सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारी तलब खाएर राजनीति गर्ने शिक्षक कर्मचारीहरू नेपाल बाहेक कुनै पनि देशमा नरहेको बताएका हुन्। उनले सरकारी कार्यालयमा 7 युनियनको बोर्ड झुन्डाएर राजनीति गरेर शिक्षा प्रणालीले प्रगति गर्न नसक्ने स्पष्ट पारे। वरिष्ठ उपाध्यक्ष मिश्रले बुर्जुवा शिक्षा भनेर भाषण गर्दै हिँड्ने नेताहरूले समेत आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउनु पीडाको विषय भएको बताएका छन्। उनले विद्यालय विश्वविद्यालयमा राजनीति नगर्न सबै राजनीतिक दलहरूसँग आग्रह गरे। उनले शिक्षामा राजनीतिकरण गर्नु जघन्य अपराध भएको समेत बताएका छन्। वरिष्ठ उपाध्यक्ष मिश्रले देशमा सरकारी काम गर्ने कर्मचारीलाई राजनीति गराएर कर्मचारी तन्त्रमा प्रभाव पारेर देश सम्पन्न बन्न नसक्ने उल्लेख गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएसँगै हवाई उडान गर्ने वायु सेवा कम्पनीहरूले पनि भाडा घटाएका छन्। वायु सञ्चालक सङ्घले यही चैत्र 22 गतेदेखि लागू हुने गरी हवाई भाडा समायोजन गरेको हो। निगमले सोमबार हवाई इन्धनको मूल्यमा प्रति लिटर 10 रुपियाँ घटाएको थियो। इन्धनको मूल्य घटे अनुसार काठमाडौँबाट धनगढीको उडानमा सबैभन्दा धेरै 440 रुपियाँ भाडा घटेको छ। यसअघि यो रुटको हवाई भाडा 7510 थियो भने अब 7070 रुपियाँ तोकिएको छ। काठमाडौँबाट हुने पर्वतीय उडान माउन्टेन फ्लाइटको भाडामा 345 रुपियाँ घटेर 5490 रुपियाँ तोकिएको छ। काठमाडौँ भद्रपुर रुटमा 300 रुपियाँ, विराटनगरमा 240 रुपियाँ, जनकपुरका लागि 130 रुपियाँ, पोखराका लागि 155 रुपियाँ, भरतपुरका लागि 110 रुपियाँ, भैरवाको लागि 205 रुपियाँ, नेपालगञ्जका लागि 185 रुपियाँ र सुर्खेतका लागि 345 रुपियाँ भाडा घटाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुर्खेतको पञ्चपुरी नगरपालिकाका तत्कालीन प्रमुख उपेन्द्र बहादुर थापा सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। पञ्चकुमारी नगरपालिकाले उद्यमशीलता साझेदारी परियोजना अन्तर्गत नमुना गाउँ निर्माण कार्यक्रम सञ्चालनको लागि नमुना समाज सुर्खेतसँग सम्झौता गरी रकम भुक्तानी गर्दा 2 करोड 20 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले मंगलबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारले पञ्चपुरी नगरपालिकाका तत्कालीन नगर प्रमुख उपेन्द्र बहादुर थापा विरुद्ध 50 लाख बिगो कायम गरी मुद्दा दायर गरेको छ। पञ्चपुरीका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पितृभक्त गिरी विरुद्ध 30 लाख, अर्का प्रशासकीय अधिकृत हरिप्रसाद देवकोटा विरुद्ध 20 लाख र लेखा अधिकृत मनबहादुर बुढा विरुद्ध 50 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। हाल गिरो जाजरकोटको जुनी चाँदे गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशमा दिन प्रतिदिन कोरोना बढ्दै गएको छ। मंगलबार 694 जनाको परीक्षण गर्दा 18 जनामा संक्रमण पुष्टि भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। संक्रमित मध्ये 10 जनाको एन्टिजेन र 8 जनाको RT-PCR विधि मार्फत गरिएको परीक्षणमा संक्रमण पुष्टि भएको हो। संक्रमित सबै भारतबाट फर्किएको रहेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिए। उनीहरूलाई होम आइसोलेसनमा बस्न भनेर घर पठाइएको छ। भारतसँग सीमा जोडिएको यस प्रदेशमा दैनिक कोरोना संक्रमण बढ्दै गएको छ। संक्रमण देखिने अधिकांश भारतबाट फर्किएका रहेकाले यहाँ जोखिम बढ्दै गएको छ। प्रदेशका सबै सीमानाकाहरूमा हेल्प डेस्क स्थापना गरिएको र अनिवार्य कोरोना परीक्षण गराएर मात्रै भित्रिन दिएको बताइएको छ। संक्रमणको जोखिम बढ्दै गएकाले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्न निर्देशनालयले भनेको छ। यस प्रदेशमा हालसम्म 6,47,397 जनाको कोरोना परीक्षण गरेको छ। तीमध्ये 61,963 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमणकै कारण यस प्रदेशमा अहिलेसम्म 635 जनाको ज्यान गइसकेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोग सम्बन्धी मुद्दा चल्नुपर्ने माग दाबी गरिएको रिट सर्वोच्च अदालतमा आज प्रारम्भिक सुनवाई हुने भएको छ। सोमबार दायर भएको रिटमाथि सुनवाईका लागि सर्वोच्च अदालतले मंगलबारलाई पेशी तोकेको छ। लामिछानेले राहदानी दुरुपयोग गरेको भनेर परेको उजुरीका सन्दर्भमा मुद्दा नचल्ने भनेर महान्यायाधीश वक्ता दिनमणि पोखरेलले गरेको निर्णय बदर हुनुपर्ने माग गर्दै सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। अधिवक्ता युवराज पौडेलले लामिछानेमाथि राहदानी दुरुपयोगमा सजाय हुनुपर्ने उन्मुक्ति दिएकाले उक्त निर्णय बदर हुनुपर्ने दावी गर्दै रिट दायर गरेका हुन्। आइतबार दायर गरिएको रिट सर्वोच्च अदालतले अध्ययनपछि सोमबार दर्ता गरेको हो। लामिछानेले अमेरिका र नेपालको दोहोरो राहदानी एकसाथ प्रयोग गरी राहदानी दुरुपयोग गरेको भन्दै अधिवक्ता पौडेलले नै गृह मन्त्रालयमा उजुरी दिएका थिए। उक्त उजुरीपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ हुँदै प्रहरी परिसर काठमाडौँ पुगेको थियो। सही उजुरीका आधारमा प्रहरीले लामिछाने विरुद्ध राहदानी दुरुपयोगको प्रकरणमा अनुसन्धान गरेको थियो। अनुसन्धान सकेर प्रहरीले लामिछाने विरुद्ध मुद्दा चलाउन नपर्ने रायसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रहरीको रायमा सहमति जनाउँदै सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको हो। पछि उच्च सरकारी वकिल हुँदै महान्यायाधीश वक्ताको कार्यालयले पनि लामिछाने विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले गत माघ 13 गते खारेज भइसकेको नागरिकता प्रयोग गरेर चुनाव लडेको भन्दै अदालतले उनको सांसद पद नै बदर गरिसकेको थियो। दर्शक महानुभाव, त्यसैगरी वैशाख 10 गते तनहुँ 1, चितवन 2 र बारा 2 मा हुने प्रतिनिधि सभा सदस्य उपचुनावका उम्मेद्वार विरुद्ध उजुरी भई आज दर्ता गर्न सकिने भएको छ। निर्वाचन आयोगले उपचुनावका उम्मेद्वार विरुद्ध आज उजुरी दिन सकिने जनाएको छ। उपचुनावका लागि सोमबार उम्मेद्वारी दर्ता भएको थियो। तनहुँ 1 मा 9 जना, चितवन 2 मा 24 जना र बारा 2 मा 36 जना गरेर कुल 69 जनाले उम्मेदवारी दर्ता गराएका छन्। तीमध्ये दलको तर्फबाट 33 जना र 36 जना स्वतन्त्र उम्मेद्वार छन्। ती उम्मेद्वार विरुद्ध उजुरी परेमा चैत्र 22 गते छानबिन गरी सोही दिन साँझ उम्मेद्वारको नामावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिका छ। उम्मेदवारी फिर्ता लिन चाहनेका लागि चैत्र 23 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्मको समय तोकिएको छ। उम्मेद्वारको अन्तिम नामावली सोही दिन प्रकाशन गरिनेछ। उम्मेद्वारलाई सोही दिन चुनाव चिन्ह प्रदान गरिनेछ। वैशाख 10 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएको छ। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा तनहुँ क्षेत्र नम्बर 1बाट विजयी भएका रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि उक्त क्षेत्र खाली भएको छ भने चितवनबाट रवि लामिछानेको र बाह्रबाट रामसहायक प्रसाद यादवको ठाउँ खाली भएको हो।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोल, डिजेल लगायत इन्धनको भाउ घटाएको छ भने खाना पकाउने ग्यासको भाउ भने यथावत नै राखेको छ। भारतीय आयल कर्पोरेसन आइओसीले मूल्य घटाएर नयाँ मूल्य सूची पठाएको केही दिनपछि निगमले इन्धनको भाउ घटाउने निर्णय गरेको हो। निगमले प्रति लिटर डिजेल, मट्टीतेल र हवाई इन्धनमा 10 रुपियाँ र पेट्रोलमा 3 रुपियाँ भाउ घटाएको छ। निगम सञ्चालक समितिको सोमबार बसेको बैठकले डिजेल, मट्टीतेल र हवाई इन्धनको भाउ प्रति लिटर 10 रुपियाँ र पेट्रोलको भाउ प्रति लिटर 3 रुपियाँले घटाउने निर्णय गरेको हो। भाउ घटेसँगै अब पेट्रोलको मूल्य प्रति लिटर 175 रुपियाँ, डिजेल र मट्टीतेलको बिक्री मूल्य प्रति लिटर 165 रुपियाँ कायम भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालका ठूला परियोजनामा देखिएको दक्ष श्रमिकको अभाव विदेशबाट पूर्ति हुँदै आएको छ। यहाँ सञ्चालित विभिन्न परियोजनामा आवश्यक दक्ष श्रमिकको आपूर्ति विदेशबाट हुँदै आएको सरकारी तथ्याङ्कले देखाएको छ। विदेशी श्रमिकलाई नेपालमा काम गर्ने इजाजत दिँदै आएको श्रम तथा व्यवसाय जन्य विभागका अनुसार अहिले त्यस्ता परियोजनामा करिब 100 भन्दा बढी मुलुकका श्रमिक कार्यरत छन्। नेपालमा सबैभन्दा बढी चिनिया श्रमिक छन्। बेलायत, अमेरिका, दक्षिण कोरिया, भारत, जापान लगायत मुलुकका श्रमिकको सङ्ख्या पनि उल्लेख्य छ। सन् 2017 यता सबैभन्दा बढी 7500 चिनियाले श्रम इजाजत लिएर नेपालमा काम गरेका छन्। 2495 पुराना नवीकरण र 5024 नयाँ चिनिया श्रमिकले श्रम इजाजत लिएका छन्। संयुक्त अधिराज्य 488, संयुक्त राज्य अमेरिका 332, दक्षिण कोरिया 240, भारतका 230, जापानका 190, अस्ट्रेलियाका 116, श्रीलङ्काका 113, जर्मनीका 98, इटालीका 82, फ्रान्स र फिलिपिन्सका 79 तथा बङ्गलादेशका 56 जना श्रमिक देशभरि कार्यरत रहेको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। विभागका महानिर्देशक कृष्णप्रसाद गेवालीले विदेशी दक्ष श्रमिकले नेपालमा अनुमति लिएर काम गर्दै आएको बताए। नेपालमा सञ्चालित चिनिया परियोजनाको सङ्ख्या बढी भएकाले यहाँ काम गर्ने चिनिया श्रमिकको सङ्ख्या अन्य मुलुकको भन्दा बढी देखिएको छ। नेपालमा धेरै चिनिया प्रोजेक्ट सञ्चालित छन्। द्रुत मार्ग, सडक, जलविद्युत, भूकम्पपछिको पुनर्निर्माणका परियोजना तथा विभिन्न ठेक्कामा चिनिया श्रमिकको संलग्नता रहेको छ। प्रोजेक्ट इन्जिनियर, सुरुङ तथा हाइड्रो इन्जिनियर, विभिन्न गैर सरकारी संस्था, पाइलट, मेन्टेनेन्स इन्जिनियर, मेकानिक लगायत प्राविधिक पदमा विदेशी श्रमिक संलग्न हुने गरेको विभागले जनाएको छ। रोजगारदाताले कुनै विदेशी नागरिकलाई काममा लगाउँदा विदेशी नागरिक राख्न विभागबाट श्रम इजाजत लिनुपर्ने व्यवस्था छ। विभागले विदेशी नागरिकको श्रम इजाजत व्यवस्था सम्बन्धी निर्देशिका 2075 अनुसार विदेशी श्रमिकलाई इजाजत दिँदै आइरहेको छ।